यो एक थरको सिन्दुरले तिम्रो परिचय बदलिएला, तर मेरो मुटुमा लेखेको नाम कहिले बदलिने छैन।
मायावी पल शाहको कमब्याक हिट कि फ्लप? नेपालको चर्चित अभिनेता पल शाह लामो समयपछि चलचित्र मायावी मार्फत ठूलो पर्दामा फर्किएका छन्। तर के यो फिल्म हिट हुनेछ त? के साँच्चै पल शाहको क्रेज घटेको हो?
What's your type?
आलु टाइप, जेममा नै फिट।
पहिलो दिनदेखि नै मायावी प्रति दर्शकहरूको मिश्रित प्रतिक्रिया देखाएको छ। चलचित्रको कथावस्तु, एक्सन र रोमान्स रोचक मानिए पनि हलहरूमा दर्शकहरूको भिड अपेक्षाकृत कम देखिएको छ। तर किन? पहिलो कारण प्रचार प्रसारको कमी, दोस्रो कारण हलसम्म दर्शक तान्न सक्ने प्रभावशाली कनेक्सनको अभाव, तेस्रो कारण पल शाहको पुरानै जादु कम भएको हो। केही दर्शकहरूका अनुसार पल शाह अझै पनि दमदार छन्, तर फिल्मकै कमजोरीले प्रभाव पार्यो। अर्कोतिर उनका कट्टर फ्यानहरू भन्छन् यो फिल्म हिट हुन अझै समय लाग्छ।
तिमीलाई मसँग फ्लर्ट गर्न डर लाग्दैन?
केटीहरूलाई फ्लर्ट मनपर्छ नि त।
अब प्रश्न उठ्छ, बक्स अफिस कलेक्सन कति होला? सुरुवाती रिपोर्टहरू अनुसार मायावीले पहिलो दिन माध्यम प्रदर्शन गर्यो।
मेरो एउटा सपना छ, तिमीलाई यो संसारको सबै खुसी मिलोस् अनि मलाई तिमी।
यदि सकारात्मक माउथ पब्लिसिटी बढ्न सक्यो भने फिल्मले बक्स अफिसमा राम्रो प्रदर्शन गर्न सक्छ। तर यदि दर्शकहरूको रुचि घट्दै गयो भने यो फिल्म फ्लपको सूचीमा पर्न सक्छ।
यो धनले बनेको सहरमा मनबाट माया हुँदैन त, हामी मात्र हो मनमुटु दिएर माया गर्ने।
पल शाहको कमब्याकलाई सफल बनाउन दर्शकहरूको साथ कतिको मिल्छ? के मायावीले बक्स अफिसमा नयाँ इतिहास बनाउँछ? हेरौँ।
आफ्नै गर्लफ्रेन्डको कन्यादानै गर्ने भयो नि मरले। यस्तो बाउको छोरो त्यस्तो कसरी भयो?
तिमीलाई अल्छी लागेको बेलामा पर्यो होला नि।
समयले के देखाउँछ? तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस्। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। जय नेपाल, जय सिनेमा।